फेसबुकमा हाम्रो लप पर्न पर्यो।
पर्यो अब बिस्तारै बिस्तारै।
ओ my गॉड हुन्छ है।
ल पार्नु पर्यो।
तिमी हाँस मै छु नि रुनिता, म्यासेज रिप्लाई गर न सुनिता गलबन्दी।
बोलेकै छु एक्लै छु घर, हेलो मान सिंह के छ त खबर पछ्यौरे।
रिप्लाई आयो। म त तिमीलाई फुर्काउनै बल गर्छु, रिसिभ गर भिडियो कल गर्छु गलबन्दी।
तिम्रो फोन उठाइन मैले लाज हुन्छ के, बाथरुममा छु अहिले पछ्यौरे, फसाउन नखोज सोझै ठानेर।
बोलाउन खोज सोझो ठानेर।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हजुरको टिभी हेरिरहनु भएको छ, साथमा म शशित आएको छु अनि आज चाहिँ मसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। आज विशेष गरी लोकगीत सङ्गीतसँग सम्बन्धित विशेष कुराकानी, साथमा रमाइलो दोहोरी घम्साघम्सी हुनेवालामा रहेको छ। तपाईँले लोकदोहोरी क्षेत्रमा एकदमै माया गर्नुभएको, एकदमै रुचाउनु भएको र उहाँहरूको प्रतिभा र उहाँहरूले जब त्यो एकअर्कामा टक्कर दिएर गीत गाउनुहुन्छ, लोकदोहोरी गीत सङ्गीत गाउनुहुन्छ, उहाँहरूलाई कसले सक्ला, आजभोलि यति धेरै चर्चित हुँदै गइरहनु भएको छ। फ्रेममा देखिरहनु भएको छ, यो अनुहार तपाईँको लागि नयाँ हुँदैन। म ढिलै नगरिकन आज हाम्रो अतिथिलाई स्वागत गर्छु। दुवैजनालाई हजुरको टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद यहाँहरूलाई।
हजुर, परिचय पनि दिनु।
म सुनिता बिसी, मेरो घर चाहिँ सुर्खेत कर्णाली प्रदेश 6 मा।
ओके,
सम्पूर्णलाई हामीलाई हेरिरहनु भएको छ, आफ्नो कामलाई थाँती राखेर पनि हामीलाई निहाल्नुहुने हाम्रो भगवान रूपी दर्शकलाई साङ्गीतिक नमन छ। म मान सिंह खड्का, मेरो घर पनि सुर्खेत हो।
हजुर, ओके। के छ हालखबर? पछिल्लो समयमा अब व्यस्तता कति बढाएको छ भन्दा पनि फुर्सदहरू कतिको मिल्दैछ भन्दा कसो होला?
एकदमै अब स्वास्थ्य स्थितिलाई हामी दुवैजना तन्दुरुस्त नै छौँ है। अब गाउने मान्छे नै पर्यो हिजो आज, विशेष गरी अब तपाईँहरूले नै यसरी बिजी बनाइदिनु भएको छ। हाम्रो आदरणीय दर्शक महानुभावहरूको अत्यन्तै निस्वार्थ मायाले हल्का फुल्का अलि बिजी व्यस्त बनाउनु भएको छ, त्यही नै हो।
यो खास राज के हो त्यो एकदमै मुखमा चमक, अलि दिन प्रतिदिन ह्यान्डसम हुँदै जानुको राज के होला मानसिकजी?
त्यस्तो ह्यान्डसम छु जस्तो त लाग्दैन है मलाई। अब आफैले आफैलाई त्यस्तो म राम्रो छु ह्यान्डसम छु जस्तो लाग्दैन। र राम्रो हुनुहुन्छ, मान सिंहको हाँसो एकदमै राम्रो छ, बोल्ने स्टाइल राम्रो छ भन्नुहुन्छ। उहाँले मानेको माया त्यो उहाँकै then हो जस्तो लाग्छ मलाई।
हजुर, ओके। यता हाम्रो सुनिताजी हुनुहुन्छ, एकदम तपाईँको पनि स्माइलमा कुनै कमी छैन होइन? फेरि मानसिंहजीलाई मात्रै भन्नु होला। ओके, के भन्नुहुन्छ?
पक्कै पनि एकदमै धेरै माया गर्नुहुन्छ दर्शक श्रोताहरूले। उहाँहरूको मायाले हामी जतिसम्म यहाँसम्म चिनाउनु भएको छ, जतिसम्म माया गरिदिनु भएको छ, यहाँहरूको मायाले नै हो हामी जे जस्तो भए पनि है।
हजुर, अब गायक गायिका हाम्रो साथमा भएपछि गीत नसुन्ने कुरै भएन। अब सुनिताजीको एकल आवाजमा चाहिँ कुनै गीत सुनाउनु यति बेला।
एकदम।
कुन सुनौँ?
सुनिताजी विशेष गरी दोहोरी पनि गाउनुहुन्छ उहाँले। अझ एकल गीत गाएको एकदम उहाँको एकल आवाजको फिदा हो, गाउनुहुनेछ।
घर त मेरो रेले उडायो कर्म मेरो, खै केले चुडायो छोडी
जुनी झोरीलाई
जुनी भरेलाई सम्झेर
सम्झेर फर्काई जुनी भरिलाई।
फर्काई जुनी भरेलाई।
ओहो, जति सुने पनि त्यो आनन्द आउने आवाज, साह्रै नै मिठो गीत गाइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद। र भनिन्छ त्यो गायकी क्षेत्रमा लागेपछि वा भनौँ जो पनि एउटा हुन्छ नि आफूलाई अगाडि लान्छु, गीत गाएर अगाडि बढाउँछु भन्ने मान्छेकोमा चाहिँ नि घाँटीमा चाहिँ सरस्वतीले बास गरे हुन्छ भनिन्छ, उहाँको चाहिँ नि साक्षात् सरस्वती माताले बास गरेको भन्ने लागिरहेको छ हामीलाई, होइन?
यहाँलाई धेरै धेरै धन्यवाद। खै
ओके, साह्रै राम्रो गीत। अब हाम्रो मानसिंहजीको पनि सुन्छौँ हामी एकल आवाज।
हुन्छ, गाउन त रेकर्डेड गीत अब कैयौँ सङ्ख्यात्मक तरिकाले धेरै गाइयो, त्यसमध्ये सुन्ताले मैले पनि डुएट आवाजमा कुनै बेला गीत निकाल्ने अवसर पाएका थियौँ, पञ्चेबाजा पनि गाएका थियौँ। त्योभन्दा पनि अझै यादगार पल हाम्रो रेडियो नेपाल सुर्खेतबाट होइन, सुर्खेतमा एकदमै रेडियो नेपालको वार्षिक उत्सवमा लोकगीत प्रतियोगितामा हामी त्यसमा सिलेक्ट भएर पनि रेडियो नेपालमा सुर्खेतबाट गीत रेकर्ड फ्री रेकर्ड गर्ने अवसर पाएका थियौँ, नाचिदेऊ न घुमेर। प्यारो बस्ती त्यो शुभ घाट बाध्यताले छुट्दैछु त्यहाँबाट चरी वनभरि, छेउमा समुद्र तिर्खा मनभरि, छेउमा समुद्र तिर्खा मनभरि, नाचिदेऊ न घुमेर मादलको तालैमा, लहलाउँदो जोबाना नफल है ख्याल ख्यालैमा, हे नाचिदेऊ न घुमेर मादलको तालैमा, लहलाउँदो जोबाना नफल है ख्याल ख्यालैमा। धन्यवाद।
ओके, ठिक छ। अब भने चाहिँ यो रमाइलो कुरा सँगसँगै हामी चाहिँ यति बेला घम्सा घम्सी दोहोरी सुरु गरौँ न त। आज सुनिताजी हाम्रो मानसिंहजी भेटघाट भएपछि किन नगर्ने होइन। अहिले पछिल्लो समयमा निकै नै चर्चित गीत रहेको छ गलबन्दी, सबैलाई थाहा छ, धेरै गाइसक्नु भएको छ तपाईँहरूले पनि। म सिचुएसन दिउँ जस्तो लाग्यो आज चाहिँ।
हुन्छ।
हजुरहरूलाई फेसबुकमा अब आजभोलि त थाहा नै छ, सामाजिक सञ्जालले नै हो लभ पार्ने छुटाउने होइन। तपाईँहरूको भर्खरै फेसबुकमा फ्रेन्ड हुनुभएको छ, च्याट हुँदैछ, बिस्तारै बिस्तारै लभ पर्ने प्रोसेसिङमा छ। अब कस्तो कुरा हुन्छ तपाईँहरू बिच दोहोरी मार्फत दर्शाउनु पर्यो। अब
भनेपछि हाम्रो फेसबुकमा भर्खर साथी बन्यौँ, हामी अपरिचित साथी छौँ होइन, तर फेसबुकमा हाम्रो लभ पर्न पर्यो।
साथी बन्यो, अब पर्यो, अब बिस्तारै बिस्तारै
ओ my गड, हुन्छ है।
बिस्तारै लप पार्नु पर्यो, सिक्नु पर्यो।
कसले प्रपोज गर्नुहुन्छ अब हेरौँ।
हामी कोसिस गर्छौँ एकदमै, हेरिदिनु होला है। हे तिमी हाँस मै छु नि रुनिता, म्यासेज रिप्लाई गर न सुनिता, गलबन्दी है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
हे बोलेकै छु एक्लै छु घर, हेलो मानसिंह के छ त खबर पछ्यौरे, पछ्यौरे जति हो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, है है फसाउन नखोज सोझे ठानेर।
रिप्लाई आयो। हे म सन्चै छु मायाले बेर्छु म एउटो फोटा, पठाउ त हेर्छु म गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
हे मलाई कस्ती मान्छौ र भन त, त्यति राम्री छैन म छन त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, फसाउन नखोज सोझे ठानेर।
हे भोइसमा पनि स्वर मिठै नानीको, वाउ नाइस पिक्चर छ मेरी सानीको गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
मलाई गाह्रो जवानी हुर्काउन तिमीले जति को सक्छ फुर्काउन पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, है है फसाउन नखोज सोझे ठानेर।
भेट। हे म त तिमीलाई फुर्काउनै बल गर्छु, रिसिभ गर भिडियो कल गर्छु गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
तिम्रो फोन उठाइन मैले लाज हुन्छ के, बाथरुममा छु अहिले पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, है है फसाउन नखोज सोझे ठानेर।
हे नेट चलाउँदै मोबाइल त्यहीँ लगेर क्यार्दैछौ त, बाथरुममा गएर गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे च्याट त गर्छु भेट हुन्न रुँदैछु के गर्नु र, कपडा धुँदैछु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, है है फसाउन नखोज सोझे ठानेर।
हे रमाइलो भो म्यासेजमै जिस्केर कल गर है, त्यहाँबाट निस्केर गलबन्दी, हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सुनिताकै मायामा फसे है हुन्छ गर्छु, अनलाइनमै बसे है पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर,
बोलाउन खोज सोझो ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोजा सोझे ठानेर, हाय हाय फसाउन नखोजा सोझे ठानेर।
है है
हो, साह्रै राम्रो, ढिला आयो कडा आयो लप पर्ला जस्तो छ होइन। साह्रै रमाइलो भयो। अब हाम्रो दर्शकबिनहरूले पनि एकदम रमाइलो गर्नुभयो होला र उहाँहरूलाई आगामी दिनमा पनि यस्तै साथ सपोर्ट माया दिनुहोला भन्न चाहन्छौँ। र अन्तिममा अब के छ,
र तपाईँले दिएको विषयवस्तुमा हामीले गाउने कोसिस गऱ्यौँ, निर्णय चाहिँ हजुरले सुनाइदिनु होला है क्यामेरा पछाडि।
क्यामेरा पछाडि प्लस उहाँहरूले कमेन्ट मार्फत पनि मूल्याङ्कन गर्नुहोला।
आशा गरौँ।
ओके, अन्तिममा के छ, नयाँ प्रोजेक्ट के आउँदैछ र दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा त हामीले बारम्बार भन्ने कुरा एउटै नै हो, दर्शकहरू भनेकै हाम्रो भगवान हो, उहाँले दिएको आशीर्वाद हामीलाई पक्कै पनि लाग्छ। यहाँको स्नेह साथ सपोर्ट अनन्तकालसम्म निरन्तर पाइरहौँ। लगातार यहाँको आशीर्वाद शिरमा राखेर ताती ताती गर्दै हिँड्ने कोसिस मात्र हाम्रो रहनेछ। र गाउने क्रममा बोल्ने क्रममा कतै यहाँलाई नपच्ने टाइपको वर्डहरू युज भयो होला, तल कमेन्ट बक्समा यो सुधार गर है सुनिता मानसिंह भनेर लेख्न चाहिँ नछुटाउनुहोला। अवश्य पनि हामी सकारात्मक पक्षलाई न्याय दिँदै हिँड्ने कोसिस त गर्ने नै छौँ। र अन्तिममा त म सम्झनै पर्छ मेरो बुवा आमा दाइ दिदी सब परिवारलाई सम्झिन्छु। त्यसै गरी हरेक स्टेपहरूमा हामीलाई यो साङ्गीतिक यात्रामा होस् या व्यक्तिगत जीवनमा साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई पनि अब धेरैजना हुनुहुन्छ, यहाँहरू सबै मेरो सहयोगी पात्र हुनुहुन्छ। सहयोग भन्ने बित्तिकै आर्थिक सहयोग मात्रै हुँदैन, एकदमै हर किसिममा एउटा सानो बोलीको भरले पनि धेरै ठुलो सहयोग पुर्याएको हुन्छ जिन्दगीमा। त्यो हुनाले हरेक चरणहरूमा हरेक सङ्घ संस्थाहरूमा हामी गीत गाउने क्रममा अब स्टेजहरूमादेखि लिएर हरेक कुरामा साथ दिनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि हृदयबाट सम्मान छ। पढाउनु हुने मलाई लेखाउनु हुने शिक्षक गुरुवर्गहरूमा पनि सम्झिरहेको छु। यहाँले पढाएको पाठ कहिले पनि मानसिंहले भुल्ने छैन, यो प्रतिबद्धता जाहेर गर्दै अझै पनि हाम्रो कुराकानी भलाकुसारी संवादलाई हेरिरहनु भएको छ। तपाईँले आफ्नो कामलाई थाँती राखेर विशेष गरी तपाईँलाई त झन् छुट्याउनै भएन, अझैसम्म पनि यो च्यानल सब्सक्राइब भएको छैन भने टक्क पारी सब्सक्राइब गरिदिनु होला, जतिसक्दो धेरै सेयर गरिदिनु होला, यो भिडियोलाई विश्वभरि पुर्याइदिनु होला। सुनिताजीलाई पनि धेरै धन्यवाद छ। यसरी हामी 5-6 वर्ष अगाडिका साङ्गीतिक सहयात्री यसरी नियतिले संजोगवश यसरी भेट्ने अवसर पाएका छौँ। सुनिताजीलाई हृदयबाटै धन्यवाद भन्दै अरू के नै भन्नु छ र होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यति नै हो।
हजुर हजुर, के भन्नुहुन्छ?
हामीलाई यति बेलासम्म हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई म सुनिता विशीको तर्फबाट फेरि पनि हार्दिक नमन छ। एकदमै तपाईँहरूले माया गरिदिनुहुन्छ, तपाईँहरूको माया हामीलाई जति धेरै गरे पनि एकदमै कमी नै हुन्छ। यहाँहरूको माया, यहाँहरूको साथ सपोर्टले हामीलाई धेरै हौसला मिलेको छ। पक्कै पनि धेरै मिठो छ आवाज भन्नुहुन्छ यहाँहरूले कमेन्टमा, एकदमै मलाई खुसी लाग्छ। यहाँहरूको साथ सपोर्ट म सधैँ पाउने आशामा छु हामी है। तपाईँले माया गरिदिनु होला र स्पेसल म यहाँहरूलाई त धन्यवाद एकदमै धेरै धेरै दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र स्पेसल मेरो मम्मी बाबा र आदरणीय दाजु शेरबहादुर आचार्य मेरो गुरु नै हो। उहाँ मलाई यहाँसम्म सुनिता विसी भनेर चिनाउने उहाँको ठुलो then छ, उहाँलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र मानसिंहजीलाई त छुटाउनै सक्दिनँ, किनकि यहाँले त मलाई यति धेरै सपोर्ट गर्नुभएको छ काठमाडौँ आएदेखि। साँच्चीकै यहाँको सपोर्ट साथ चाहिँ म मरुन्जेलसम्म पनि पक्कै बिर्सिनँ जस्तो लाग्छ मलाई। यहाँ एकदमै मिलनसार मान्छे, यस्तो मान्छेसँग सायद भेट्यो भने सायद कुनै ठाउँमा पनि गाह्रो चाहिँ अप्ठ्यारो हुँदैन। यहाँले चाहिँ एकदमै एकदमै सहयोग गर्ने मन छ यहाँको, एकदमै यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई एकदमै हाम्रा दर्शकहरूलाई पनि एकदमै धेरै धन्यवाद। माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, नमस्ते।
हस्, यो समयको लागि धन्यवाद।
हस्।
Thank you so much.